धातु प्लस एर, एस एर। अनि नाउनमा आएपछि रास, नाउनमा आएपछि इरास, इरास भएर। हजुर आउनुहोस् है। ए धातु प्लस भएछ। मेङसासँग जोडिएपछि भएर, अनि यससँग चाहिँ आर ओ छ भने आस, आर ओ बाहेक छ भने अस, इ छ भने एस, आधा छ भने एस। यो कुरा त सामान्य भएको तपाईँहरूलाई, यो त नर्मल कुरो हुन्छ हैन। अब यो के हो त यो ग्रामर भनेको? यो ग्रामरले के बोलेको हुन्छ भने दुईवटा फरक फरक वाक्यलाई सम्बन्ध भएको कुरासँग जोड्न, सम्बन्ध भएको कुरासँग, सम्बन्ध भएको कुरासँग जोड्दा आस अस भन्छ, आस अस परेको हुन्छ। अब फरक भने किन भने मैले यो फरक भनेको मतलब त्यो वाक्यमा फरक होइन, सम्बन्धमा फरक होइन कि खण्ड दुईटाको, दुईटा फरक खण्ड त हुन्छ नि त, त्यस्तो कुरामा जोड्दाखेरि है। अनि एक कुरामा यो जोड्नु भन्छ भने जस्तै सम्बन्ध भएको कुरा, पहिला यसको व्याख्या भनिदिन्छु म सरस्वती, हुन्छ। यसमा बुझ्दाखेरि हामी पोइन्ट वाइजमा लेखौँला र यसको चाहिँ व्याख्या गर्दै सरस्वती लेख्दै पनि जान्छ, त्यो ठुलो कुरो भएन, समस्या भएन। तर यो भनेको के हो भने एउटा कार्य नगरिकन दोस्रो कार्य सम्भवै हुँदैन, अथवा एउटा काम बिना दोस्रो काम सम्भव नहुने अवस्थामा परेको हुने बेला चाहिँ जहिले पनि आशा परेको हुन्छ भने त्यसको साथसाथै अर्को कुरामा के हुन्छ भन्दाखेरि सम्बन्ध नभएको कुरासँग जोड्ने र त्यो काम गर्नको लागि त्यो सम्बन्धित ठाउँमा गएर कुनै कामहरू दोस्रो काम गरिन्छ भने त्यो बेला आशा हुन्छ। तर त्यो काम चाहिँ सम्बन्धित हुनुपर्छ, एउटै कर्ता हुनुपर्छ, एउटै कर्ताले गरेको काम हुनुपर्छ। पहिलो काम र दोस्रो काम एउटै कर्ताद्वारा हुन्छ, एउटा काम अर्कोले एउटा काम अर्कोले गर्दाखेरि हुँदैन। जस्तै रामाले यस्तो गरिन् अनि चाहिँ उसले चाहिँ सोपिकाले यस्तो गरिन् भन्दैन क्या, रमाले नै एउटा काम गर्छ भने रमाले नै अर्को काम गरेको हुनु पर्यो है, त्यो बेला मात्रै आशा लाग्छ। अनि त्यो रमाले एउटा काम गर्छिन्, सोपिकाले अर्को काम गर्छिन् भन्दाखेरि गोलो हुनु पर्यो होइन, त्यसरी प्रयोग गरिन्छ भने सम्बन्धित ठाउँमा गएर सम्बन्धित कार्य मात्रै गरिन्छ भने त्यो बेला आशा। जस्तै यागो के खास याको छासयो, औषधि पसलमा गएर औषधि किने, सिजाङे खास मुलगनुन सासयो चाहिँ के अरे सिजाङ बजारमा गएर के गरे सामान किने, औषधि पसलमा गएर औषधि नै किनिन्छ नि त, सम्बन्धित कार्य गरिन्छ भने के लाउनु पर्यो आशा गर्नु। अब औषधि पसलमा गएर टोपी किने भनेपछि टोपीको पनि पसल रहेछ साइडमा, अनि टोपी किनेर आएपछि गो जान चाहिँ औषधि पसल गए, तर किन्न मैले टोपी किने भने चाहिँ के भन्नु पर्यो गो। तर औषधि पसल गएर औषधि नै किन्छ भने के लाउनु पर्यो? अब छुक्को जाउँ, फर इक्जाम्पल त्योभन्दा सजिलो उपाय, सजिलो उदाहरण दिन्छु तपाईँहरूलाई। फुटबल मैदानमा गए फुटबल खेले, फुटबल मैदानमा गए के गरे फुटबल खेले, छुक्को जाँगे खाँदाखेरि गो। सम्बन्धित ठाउँमा गएर सम्बन्धित नै कार्य गरिन्छ भने आशा, सम्बन्धित ठाउँमा गएर असम्बन्धित कार्य गरिन्छ भने त्यस्तै गरी त्यस्तै अन्य कुराहरू रोगका सम्बन्धित दुईटा लक्षणहरू छन् भने जहिले पनि आशा लाउनुपर्छ।
अनि दोस्रो अनि कुनै कार्यसँग जोडेर पछाडिको कुरासँग कारणसहितको, पहिलो कुरामा पहिलो वाक्यमा कारण, दोस्रो वाक्यमा त्यसको बारेमा असर छ भने जहिले पनि आशा लाउनुपर्छ। जस्तै मरिगा आफास फेमुनी खासयो, पहिलो कारण के हो? टाउको दुख्यो, अनि गयो हस्पिटल। किन गइस हस्पिटल? वही फेमुनी खासयो, मरिगा आफासयो, खुरेस फेमुनी खासयो, यसरी। त्यस्तो बेलामा जहिले पनि आशा लाउनुपर्छ है। भनेपछि यसमा के कुरो बुझ्नु पर्यो भने एकदमै क्रमशः आउने कार्य, सुन्छामा आउने कार्यलाई पनि जहिले पनि आशा लाउनुपर्छ। सुन्छा आउने कार्य, सुन्छा भनेको क्रमशः। जस्तै सुन्छा भन्ने शब्द हुन्छ एउटा, सुन्छा भनेको कर्म, जसलाई सुन्छ पनि भन्छ। सुन्छ भने हामी कर्म। एक काम गरेर, यो काम गरेर मात्रै दोस्रो कार्य हुन्छ, दोस्रो कार्य गरेपछि मात्रै तेस्रो हुन्छ, तेस्रो कार्य गरेपछि चौथो हुन्छ, चौथो कार्य गरिसकेपछि पाँचौँ हुन्छ भने यसलाई कर्म भन्छ। यो पहिला भ्याउनु पर्यो, दोस्रो यो पनि हुन्छ, त्यसपछि तेस्रो पनि हुन्छ, चौथो पनि हुन्छ भनेर भन्दाखेरि आशा छ। तर एक कार्य गरेर जम्प गरेर पाँचौँ कार्य हुन्छ भने गो, एक कार्य गरिन्छ तेस्रो काम गरिन्छ भने पनि गो। तर कर्म सहने कामहरूमा कहिले पनि के गर्नुपर्छ? आशा छ। जस्तै पहिला चाहिँ सिएम परीक्षा, इबिएस परीक्षा पास हुनु पर्यो, त्यसपछि जब एप्लिकेसन भर्नु, पास गर्नु पर्यो, पास भइसकेपछि मेडिकल गर्नु पर्यो, मेडिकल भइसकेपछि जब एप्लिकेसन भर्नु पर्यो, जब एप्लिकेसन भएपछि इस्यु हुनु पर्यो, एप्रुभ हुनु पर्यो, के अरे एप्रुभ हुनु पर्यो, एप्रुभ भएपछि इस्यु हुनु पर्यो, इस्यु भइसकेपछि सिसिबिआई आउनु पर्यो, सिसिबिआई आएपछि अनि कोरी जानु पर्यो। त्यो कर्मसँग भएको होइन। तर चिट्टा परिदियो, डिबी परिदियो बिचमा, ढ्याङ्ग चाहिँ यता भएछ, कर्म भङ्ग भयो भने के लाउनु पर्यो? को लाउनु पर्यो। नै भनौँ न, त्यस्तो अवस्था आयो भनौँ। अनि त्योभन्दा नि सजिलो उदाहरण दिन्छु तपाईँहरूलाई। अर्को सजिलो उदाहरण हेरौँ। जस्तै मैले भात पकाएर भात खाएँ, भात पकाएर भात खाएँ। पहिला एउटा चाहिँ काम गर्नु पर्यो, भात पकाउनु पर्यो, त्यसपछि के गर्नु पर्यो? खानु पर्यो। अब पहिला दोस्रो काम हुने र त्यसपछि पहिलो काम हुने अवस्थामा गोल आउनु पर्यो क्या। अब यो त सम्भवै छैन नि त, भात पकाउनै पर्यो खानुको लागि क्या। भन्नुभयो तपाईँले यो नपाकिकन त यो भात खाने अवस्था त छैन, यो काम नगर्दासम्म नसक्दासम्म त भात खाने अवस्था छैन भन्यो भने जहिले पनि आशा लाउनुपर्छ है, यसरी भन्नु पर्यो। तर भात खाएर मैले चाहिँ भाँडा के अरे चाहिँ दाँत माझेँ, भात खाएर किताब पढेँ भन्दाखेरि गोल आउनु पर्यो क्या। के भने तिनीहरू चाहिँ सम्बन्ध छैन त्यहाँ, किताब पढ्नुसँग र भात खानुसँग कुनै सम्बन्ध छैन, त्यो बेला गोल आउनु पर्यो। भात खाएर दाँत माझे, दाँत नमाझेर पनि त भात खान सक्छ, अथवा भात खाएर दाँत माझ्नै पर्छ भन्ने पनि छैन, त्यो बेला गोल आउनु पर्यो। यसरी भन्नुपर्छ। ल, पहिलो उदाहरण हामीले यसबाट गर्दै जान्छौँ र क्रमशः रूपमा व्याख्या गरौँला। ओके, दुईवटा फरक वाक्यलाई जोड्दाखेरि जहिले पनि के गर्नुपर्छ? आश जोड्नुपर्छ, तर सम्बन्ध भएको हुनु पर्यो। जस्तै छिनगोरुल मान्ना, सर इक्जाम्पल, एउटा काम वाक्यसँग फरक फरक कामसँग भनेको छ। आछिमे बिहान, आछिमे आछिमे इरनास इरनास सेसुरुल हेसयो, सेसुरुल हेसयो है। यहाँनिर सम्बन्ध छैन, तर एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। यो त केही सम्बन्ध छैन, बिहान उठेर हातमुख धुनै पर्छ भन्ने छ र सर भन्नुहोला। हो, यो चाहिँ फरक भने यहाँनिर भने मैले दुईवटा फरक वाक्यको सम्बन्ध छ, अलिअलि सम्बन्ध छ, किनभने हामीले प्राय हातमुख धुन्छौँ। वा त्योभन्दा सजिलो तरिका के बुझौँ भने इरनादामा बिहान उठेर कुनै लगत्तै कुनै अर्को काम गरे भनेर भन्छ भने जहिले पनि आशा छ। कुन भवमा? इरनादामा। यसलाई बुझिरहने, अलग्गै याद गर्ने यसलाई। इरनादा भवसँग, इरनादासँग जहिले पनि के लाउने? आशा लाउने। बिहान उठेर दाँत माझे, बिहान उठेर नुहाए, बिहान उठेर खाना खाए, बिहान उठेर उन्दोङ गरे, बिहान उठेर योगा गरे, जे पनि गर्नुहुन्छ, बिहान उठिसकेपछि दोस्रो कार्य गरे भन्दाखेरि जहिले पनि आशा छ। भन्नुभयो। त्यसमा चाहिँ बिहान सबेरै उठ्छौँ र साँझ चाहिँ सबै साँझ चाँडै सुत्छौँ भन्ने बेलामा गोल आउनु पर्यो। त्यसमा बिचमा ग्याप छ धेरै। लगत्तै बिहानै उठेर तुरुन्तै दोस्रो काम गरे भन्दा आस। बिहान उठेर साँझ पनि छिटै सुत्छौँ, बिहान पनि सबेरै उठ्छौँ भनेर भन्छ भने त्यो बेला कहिले पनि के लाउनु पर्यो? गो लाउनु। जस्तै त्यो वाक्यलाई चाहिँ म यहाँनिर लेखिदिन्छु है। छनौँ म चाहिँ कम्पेरेटिभमा जाउँ होइन, छनौँ म चाहिँ आछिमे आल्छिमे इल्चिक इरनागो फामे फामेदो इल्चिक। म बिहान सबेरै उठ्छौँ र रातमा पनि चाहिँ चाँडै सुत्छौँ। सबेरै सुत्छौँ भनेको मतलब छिटै सुत्छौँ हो। यो बेलामा नि कहिले पनि के लाउने हजुरले? गो लाउने। अघि त के सर तपाईँले त इरनादामा त जहिले पनि आशा भन्नुभएको थियो नि त भन्नु होला, भन्नु न, क्वेसन गर्नु पर्यो।
यो फेरि फरक काम छ त्यो
यहाँनिर ग्याप भयो भन्नु पर्यो। यहाँनिर के भनेको थिएँ मैले हजुरलाई, बिहान उठेर लगत्तै दोस्रो काम कुनै गरिन्छ भने, लगत्तै दोस्रो काम कुनै गरिन्छ भने आशा, बिचमा ठुलो ग्याप छ।
ठुलो ग्याप।
बिहान छिटै उठ्ने कुरा र रातमा छिटै सुत्ने कुरा त काम के अरे आफ्ना कुरा हो नि त। त्यस्ता कुरा छन् भने चाहिँ के लाउनु पर्यो? गो। तर बिहान उठेर लगत्तै दोस्रो काम गर्छौ भन्दा जहिले पनि के लाउने?
आशा
ल, एक नम्बर सकियो यो। दोस्रो, पहिलो वाक्यमा कारण छ र दोस्रो वाक्यमा असरको कुरा गरिन्छ भने असरको कुरा गर्दा आस प्रयोग हुन्छ। आस असको प्रयोग हुन्छ। फर इक्जाम्पल, मरिगा आफुदाबाट अफास फेङोनी खासय हस्पिटल गए। टाउको दुखेर कहाँ गए? हस्पिटल। पहिलो कारण के हो यो? मरिका आफुदा कारण। असर के पर्यो? त्यसले मान्छेले कहाँसम्म पुग्नु पर्यो? हस्पिटलसम्म पुग्यो है। अब जस्तै दोस्रो, थारीगा पियस खुट्टा मर्किएर खदुल्सो खरुल्सो खरुल्सो अवसय खरुल्सो अवसय। अब यहाँनिर सोध्नुहोस् त, यो मान्छेलाई चाहिँ पहिलो कारण के हो भन्नुहोस्? खुट्टा चाहिँ मर्कियो, मर्किएर हिँड्न सकेन। असर के पर्यो? खुट्टा नहिँड्न सक्ने असर पर्यो। हो, जहिले पनि के लाउने हजुरले? आशा। ल, यो सकियो है त। नेपालीमा लेख्नुपर्छ र मैले भनिराखेको पुग्छ होइन। मरेका आफास टाउको दुखेर हस्पिटल गए अनि खुट्टा मर्किएर हिँड्न सक्दिनँ, खुट्टा मर्किएर हिँड्न सक्दिनँ। यो के हो भन्नुहोस् त? यो पहिलो यति खण्ड के हो? यो कारण। यो पनि के हो? कारण। यतापट्टिका के हो यिनीहरू? असर हो। ल, अर्को मुड र भावनाको कुरा, अथवा यसो लेखौँ न, त्यसो लेखौँ, त्यसोमा यस्तो लेखौँ। दोस्रो खण्डमा वै भनेर वाइ किन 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 भनेर प्रश्न गर्दा पहिलो वाक्यमा उत्तर हुन्छ।
पहिलो खण्डमा।
हुन्छ।
पहिलो खण्डमा, खण्डै भन्नुहोस् ल अझै राम्रो। पहिलो खण्डमा उत्तर हुन्छ भनी आशा फोगी फोगी फिगा वास पानी परेर पानी परेर पानी परेर यहेङल मोत खासयो भ्रमण जान यहेङल मोत खासयो जान सकेन। किन भ्रमण जान सकेनौ? पानी पर्यो त्यसकारण। पानी परेर भ्रमण जान सकेन अथवा भ्रमण रद्द भयो। यहेङल छुइसो थैसयो भ्रमण रद्द भयो। किन भ्रमण रद्द भयो? पानी परेको कारणले। यो कारण यो पहिलो दोस्रो खण्डमा प्रश्न गर्नुहोस् है, वै यहेङल मोत खाए खासयो किन भ्रमण जान नसक्नु भएको हो? फिगा वासयो क्रेस फेङ्गोनी के अरे चाहिँ यहेङल मोत खासयो यहेङल छैसो वै थिसयो अथवा वै यहेङल छैसो थेसयो।
비가
छैसो थैदा भनेको के हो त? रद्द गर्नु। छैसो थैदा रद्द गरिनु। किन भ्रमण रद्द भयो भन्दाखेरि यो कारणले है। अब नुनी फुवस नुनी फुवस छाल फुल्सु अवसयो छाल फुल्सु फुल्सु आँखा सुनिएर राम्ररी देख्न सक्दिन। किन राम्ररी देखिन रहेको छैनौ तिमी?
आँखा सुन्निएर।
आँखा सुनिया छ नि। भयो, मजाले भयो, हो मजाले भयो नि। किन हस्पिटल गयो? किन हस्पिटल गयो? टाउको के अरे टाउको दुखेर। किन चाहिँ हिँड्न सक्दैनौ? मरेको आवाज भनेको मतलब त्यही कुरा आउने। पहिलोमा कारण दोस्रोमा असर भन्नु र वही भनेर प्रश्न गर्दाखेरि पहिलो वाक्यमा आन्सर हुन्छ भने एउटै कुरो हो, एउटै कुरो है। ल एउटै कुरो हो, यो लेख्दा र त्यो लेख्दा एउटै हो, कुनै फरक छैन है। अब यसलाई पनि त्यही भन्दा पनि हुन्छ नि, जस्तै यो पहिलोमा कारण दोस्रोमा असर, पहिलोमा कारण दोस्रोमा असर, उस्तै कुरो त हो नि। ल अब त्यसो हेरौँ कति नम्बरमा पुग्यौँ हामी? 4। अनि त्यस्तै गरेर चल है, यो कुनै चाहिँ तपाईँले सम्बन्धित ठाउँमा गएर सम्बन्धित कार्य गरिन्छ भने है, सम्बन्धित ठाउँमा गएर सम्बन्धित ठाउँमा गएर सम्बन्धित कार्य गर्दा, सम्बन्धित कार्य गर्दा आशा आशा पर्यो। जस्तै अब चाहिँ जान्छौँ, जस्तै भनौँ फेङ्गोनी खास, फेङ्गोनी खास, फेङ्गोनी खास हस्पिटल गएर खमगान खम्जिनुल फदासयो। ल हस्पिटल गएर स्वास्थ्य परीक्षण गराए, स्वास्थ्य परीक्षण गराए, हस्पिटल गएर स्वास्थ्य परीक्षण गराए भन्नुभयो। त्यो बेलामा अब गर्नुहोस् त, यहाँनिर कुनै कारण, यहाँनिर कुनै असर छ? छैन। यहाँनिर वही भनेर प्रश्न गर्नुहोस्, यहाँ आन्सर पाउनुहुन्छ? पाइँदैन। फरक ढङ्गले बुझ है। यहाँनिर यो बुँदा भनेको सबैभन्दा अप्ठ्यारो बुँदा यही हो।
त्यहाँ गएर चाहिँ के गर्यो भने।
के गर्यो? सम्बन्धित कार्य ठाउँमा सम्बन्धित ठाउँमा गएर सम्बन्धित कार्य गरेको गरेन? गर्यो। तर हस्पिटल गएर साथीलाई भेटे, त्यही बेला गो भयो। भन्नु भएन, सम्बन्धित कार्य हो त। हस्पिटल जानै पर्छ साथीलाई भेट्न? छैन नि। कमन सेन्स हुनु पर्यो। यहाँनिर कमन सेन्स सबैभन्दा डिफिकल्ट पोइन्ट नै यही हो। अब डिफिकल्टलाई मैले सजिलो पारेँ दिएँ तपाईँहरूलाई। जस्तै अघिल्लो कुरा पनि अर्को पनि गरौँ। अनि त्यसपछि कपाल काट्ने ठाउँमा गएर कपाल काटे, सम्बन्धित कार्य भएको होइन। त्यो कपाल काट्ने ठाउँ के को लागि बनाएको हो? कपाल काट्नलाई। फोटो स्टुडियोमा गएर फोटो खिचे, फुटबल मैदानमा गएर फुटबल खेले, भलिबल मैदानमा गएर भलिबल खेले, फेरि भलिबल मैदानमा गएर क्रिकेट खेले भनेपछि सम्बन्धित ठाउँमा गएर सम्बन्धित कार्य गरिन्छ। आश सम्बन्धित ठाउँमा गएर असम्बन्धित कार्य गरिन्छ। तल क्रिकेट ग्राउन्डतिर पनि गएँ अघि, अनि त्यहाँ साइडतिर चाहिँ एजालाई भेटेर आएँ, डेटिङ गर्न गएँ। अब त्यो डेटिङ गर्ने स्पोर्ट हो, अब डेटिङ गर्ने स्पोर्ट त्यो हो र होइन नि। त्यही बेलाको फिल्म हलमा गएर फिल्म हेरेँ, आश फिल्म हलमा गएर झाँगडा खेले। बुझिएछ कुरो? छुक्को जाँगे खास, छुक्को जाँगे खास के गर्नु पर्यो? छुक्को नै गर्नु पर्यो है। छुक्को जाँगे खास छुक्को रोल हेसयो। फुटबल मैदानमा गएर के गरे? फुटबल खेले। ल यति कुरा भने पनि बुझिहाल्नुहुन्छ। अरू इक्जाम्पल कति छन् कति चाहिँ तपाईँहरू आफै लेख्न सक्नुहुन्छ। मेडिकलमा गएर औषधि किने, बजारमा गएर सपिङ गरे, अनि मासु पसलमा गएर मासु किने, मासु पसलमा गएर हतौडा किने, गो हुनु पर्यो। अब मासु पसलमा हतौडाको लागि त हतौडा किन्नको लागि त कहाँ जानु पर्यो? भाँडाकुँडाको दोकान अथवा चाहिँ त्यसको इक्विपमेन्टको दोकानमा जानु पर्यो। कहाँनिर हतौडा त्यहीँ छुट्याएको थियो, त्यो ल्याउनु गएँ म त। त्यो बेला गोल हुनु पर्यो है फेरि, भन्नुभयो कि भएन? अनि कपाल काट्ने ठाउँमा गएर केरा खाएर आएँ, कपाल काट्ने ठाउँमा केरा खाने ठाउँ हो, त्यो बेला गो भन्नु पर्यो। बुझिएछ? ल अर्को लेखौँ। त्यस्तै गरेर सुन्नुहोस्, अर्को पनि लेखौँ। मुडका कुरा र भावनाको कुरा, मुड र भावनाको कुरा, मुड र भावना, भावनाको कुरा सँग आश अस हुन्छ, आश अस हुन्छ। नाल्चिगा मालगास खिबोनी छोआयो। खिबोन आयो भने यो यस्तो कुरा खिबोन आउँछ, खामजङ आउँछ। मौसम सफा भएर के भयो त? मुड राम्रो छ, मुड राम्रो छ, मुड राम्रो छ, मौसम सफा भएर मुड राम्रो छ। यो बेलामा के हो त? यहाँनिर के आयो? मुड आयो है। अनि किनभने यहाँनिर प्रश्न गर्दा पनि आन्सर पाउनुहुन्छ है। यो बेला त ओए भन्नुहोस्, प्रश्न गर्नुहोस् त, ओए खिबोनी छोआयो, किन मुन्टो राम्रो छ? नाल्चिगा मालगा छ।
मौसम सफा भएर।
हो, यो बेला पायो कि। तर अझै सजिलो तरिका के भयो भने त, खिबोन भन्ने बित्तिकै मुड हो नि त। अनि खामजङ, कहिलेकाहीँ खामजङ आउँछ, खामजङ भनेको भावना। खिबोन र खामजङसँग जहिले पनि के लाउनुपर्छ हजुरले रे? आश अस लाउने है। ल यो सकियो। अनि अभिवादनात्मक कुरा, अभिवादनात्मक कुरा, अभिवादनात्मक कुरा, हिंसामाल, हिंसामालसँग आश अस लाग्छ।
आस अस प्रयोग गर्नुहुन्छ। अब जताबाट क्वेसन सोधे पनि जान्ने किसिमको हुनु पर्यो है। अब यतिको डिटेलमा लेखाइसकेँ मैले, कति पोइन्ट यो सातौँ पोइन्ट सायद हैन। विशेष गरेर तपाईँले इन्साको माल आयो भने चाहिँ जहिले पनि के गर्ने त, जस्तै नोजस सोइसँग निदा मान्नास फान्का सुनिदा, दुईटा वाक्य लेखिहालौँ यहाँ। नोजस छोइसोङ हाम्निदा, ढिलो भएकोमा माफी पाऊँ। I am sorry for the late, I am sorry for the late हो हैन। नोजस सैसँग भन्दा ढिलो भएकोमा माफ पाऊँ, मैले सुरुमा त नेपाली भनेको कान्छु। अनि त्यस्तै गरी दोस्रो हेर्नुहोस्, दोस्रो हजुरले के गर्नु सक्छ, मान्नास। अब यहाँनिर मान्नास फान्गा वयो, भेटेर खुसी लाग्यो, भेटेर खुसी लाग्यो। अब इन्सामाल कुन हुनु भन्नुहोस् त, कुन हुनु इन्सामाल? फान्गावता र सोइसँग निदा। इन्साको कुरा हुन् कि होइनन्? इन्साको कुरासँग जोडिएको छ अगाडि सेन्टेन्समा के राख्ने त? आश अस राख्ने। भवमा के राख्ने? आश अस राख्ने। इन्डिङ केमा आउनु पर्यो? इन्सामा आउनु पर्यो। इन्सा मालको कुरासँग इन्डिङ छ भने के लाउने? आश अस। भन्नुभयो मान्नास फान्का सुनिदा, छदो मान्नास फान्का सुनिदा, मलाई पनि भेटेर खुसी लाग्यो। छदो मलाई पनि मान्नास फान्का सुनिदा, आबरो साल बताउँदै अबदेखि राम्रोसँग ख्याल गरिसेला, यसरी बोल्दाखेरि है। ओके, अब एउटा पोइन्ट छ, मेन कुरा आउँदैछ, एउटा कुरा मेन कुरा छ। अनि त्यसपछि रास इरासको पनि भनिदिनु पर्ला नि त एउटा दुईवटा सेन्टेन्स होइन। यसमा पनि त्यही लाग्न त त्यही लाग्ने हो, नाउनसँगै जस्तो नाउन भए पनि त कारण र असर चाहियो, अनि कोही भनेर प्रश्न गर्दा किन भनेर प्रश्न गर्दा उत्तर चाहियो होइन। अनि त्यस्तै गरेर विभिन्न कुराहरू चाहिए, त्यो राशि राशिसँग पनि जोडेर हामी हेरौँला। अनि रोगका सम्बन्धित लक्षणहरू, रोगका दुईवटा सम्बन्धित लक्षणहरू छन् भने रोगका सम्बन्धित लक्षणहरूसँग रोगका दुईवटा सम्बन्धित लक्षणसँग आस अस प्रयोग, आस अस प्रयोग हुन्छ। इलभन एक नम्बर। हिजो के भन्नुभएको थियो हजुरले? रोगका दुईटा असम्बन्धित लक्षण हो, आज के छ त? सम्बन्धित लक्षण के रहेछन्? त्यसलाई दुईटा कण्ठ गर्ने। खाम्गिए खल्लेस, खाम्गिए खल्लेस खिछिमुल हेसयो भन्नुभयो। खाम्गिए खल्लेस खिचिमुल हेसयो। खाम्गीसँग लगत्तै के आउनु पर्यो? खिचिमुल आधा। भव याद गर्ने। रुगाखोकीले ग्रसित भएर खोकी लाग्यो। खाम्गिए खल्लिदा, खाम्गिए खल्लिदा प्लस खिचिमुल हादा। यदि आउँछ भने ग्रामेटिकली रूपमा आस अस बाहेक अरू लाउनु पाइँदैन। हिजो त दुईटा लक्षणको बारेमा त गो भन्नुभएको त सर, आज कसरी भयो यो आस अस भन्नु होला। हो, अपवाद हो यो, यसलाई के भन्छ? अपवाद। अपवाद भनी याद गर्ने। खाम्गी आउनु पर्यो, खाम्गीमा खल्लिदा आउनु पर्यो र खिचिममा आधा आउनु पर्यो। पहिला यो खाम्गी आउनु पर्यो, त्यसपछि खिचिम, पहिला खिचिम त्यसपछि खाम्गी होइन भन्नुभयो कि भएन? खाम्गीको लगत्तै के आउनु पर्यो? फेरि खाम्गी लागेर खाम्गी भएर टाउको दुख्यो भनेपछि गो
सम्बन्ध भएन।
भएन। प्राय के हुन्छ भने खाम्की लागिसकेपछि प्राय के हुन्छ? खोकी नै लाग्छ क्या, यसको रोगको सम्बन्धित लक्षण हो। अर्को छ, एउटा अर्को पनि छ, सोहागा, सोहागा 화가 안 토이다बाट 안 토이서 अपस भएर डाइजेसन नभएर अपस भएर सल्सारोल हेसयो, पखला लाग्यो। अपस भएर पखला लाग्यो, अपस भएर पखला लागेमा जहिले पनि के हुन्छ? आस हुन्छ। पहिला नि सोहागा आन्थोइदासँग सल्सारोल आधा। फेरि सोहा भनेको चाहिँ यो डाइजेसन हो पेटमा, सागा आन्थोइदा भनेको अपस हुनु, अपस हुनु, पच्नुलाई के हो? सोहागा थोइदा। सोहागा थोइदा भनेपछि पच्नु। कुनै बेला यस्तो दिदीलाई है फेरि यो पाचन राम्रो भएर, पाचन राम्रो भएर पखाला लाग्यो हुँदैन है, गो लाउनु पर्यो त्यो बेला।
इन्जिन फेल भएर गाडी
त्यो न्यु खोज्ने ग्रामर हो, यो न्यु खोज्ने ग्रामर हो यिनीहरू, न्यु खोज्ने, न्यु ना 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 न्यु खोज्छन्, त्यही भएर यो सल्छ। अनि सोहागा आन्थोइदासँग पखला के अरे चाहिँ यो अपस भएर पखाला लाग्यो भन्ने चाहिँ मिल्यो, तर चाहिँ डाइजेसन नभएर उल्टी भयो भनेपछि गो, भमिट हुन्छ भने गो, अनि सल्सा हुन्छ भने आशा। के आउनु पर्यो रे? हेर्नु त कति डिफिकल्ट, जटिल कुरा नबुझ्यो भने त हुँदैन रहेछ नि। सोहागा
भौतिक विकास
सोहागा हजुर आन्थोइदा प्लस के आउनु पर्यो रे? सल्सारोल आधा आउनै पर्यो है। के आउनु पर्यो रे? योसँग यो याद गर्ने कि नगर्ने, कण्ठ गर्ने कि नगर्ने भन्नुहोस्। करोडको हो नि त लाइसेन्स निकाल्न हामीले,
रोड।
यसलाई ट्याक्कै याद गर्ने। सोहागा आन्थोइस, सोहागा आन्थोइस थो हेसयो, थो थो गो लाउनु पर्यो, थोइगो भन्नु पर्यो त्यो बेला, भन्नुभयो। म भमिटिङ हुन्छ भने त्यो बेला चाहिँ भने के लाउने? गो लाउने, तर सल्सा हुन्छ भने आशा। यस्ता कुराहरू पनि डिफिकल्टी छन् यहाँ, नभएको होइन। अनि अर्को कुरा पनि तपाईँले बुझ्नु पर्यो, अन्तिमको कुरा एउटा लेखिदिन्छु मैले।
चोरको धुवाले क्यान्सर
त्यही त कारण भएको, त्यो कारण अनुसार त त्यहाँ सामान्य त्यस्ता कुरा त तपाईँ सजिलै बुझ्नुहुन्छ, त्यस्ता कुरा त सामान्य नर्मल भइहाल्यो कि। तपाईँलाई जटिल जटिल कुरा लेखाउनु पऱ्यो, सामान्य कुरा त तपाईँहरूलाई के छ नि त भनेको एउटा काम नगरी दोस्रो काम नहुने होइन, कर्मसँग हुने कुरा। अर्को यो पनि लेखाउँ त हजुरले, कर्मसँग हुने कुरामा जहिले पनि आशा छ। सुन्छ, कर्मसँग हुने कुरामा, कर्मसँग हुने कुरामा आश अस। यो त तपाईँहरूलाई त डिटेल भन्दा पनि डिटेल भयो हो। कर्मसँग हुने कुरामा आश अस प्रयोग। अब यति कुरा तपाईँले जान्यो भने त 40 त होइन 41 आउँछ,
41 त एक बढ्यो
एक बढी भयो होइन, त्यही हो, एक बढी हो नि त यहाँ।
के थाहा एक कम
हामीलाई चाहिँ 40 चाहियो होइन, 41 चाहिए चाहिएन।
एक क्वेसन थप क्या 41।
फाबोल मान्दो रस, मान्दो रस,
उयो
फाबोल मान्दो रस म गयो। यहाँ हेर्नुहोस् त, भात पकाएर खान्छु, भात पकाएर खान्छ। कसरी खान्छ? पहिलो काम भात पकाउँछ, दोस्रो काम खान्छ हो। कर्मसँग हुने काम भयो कि भएन? भयो है। यस्तो काममा चाहिँ जहिले पनि के लाउनुपर्छ? आशा लाउनुपर्छ। एउटा नाउनसँग लेखिदिन्छौँ र अनि दोस्रो कुरा एउटा अर्को पनि यसैमा हाल्नु नि त, ल यसैमा वाक्यमा म लेखिदिन्छु। फसेस, फसेस बसबाट, नेरिदाबाट नेरेस, नेरेस छिपकाजी घरसम्म, छिपकाजी घरसम्म खरवासयो, हिँडेर आए। ए यो पनि तपाईँलाई चाहिँ करोडको कुरा। नेरिदाबाट नेरेस, बसबाट झर्नुलाई के भने त्यो पनि आशा छ, बसमा चढ्नुलाई के? आहा, यति कुरा बुझ्ने मान्छे भएपछि त। बसबाट झरेर दोस्रो काम कुनै गर्छौँ भनेर भनेपछि के हुन्छ अरे? आशा छ। बसबाट झरेर फोन गरे, साथीलाई कल गरे, त्यो बेला पनि आशा नै पनि। बसबाट झरेर जे काम गर्नुहोस्, बसबाट झर्नु चाहिँ पर्यो, नेरिदा आउनु पर्यो फेरि।
बसबाट नेरिदा भएर त्यतिकै तपाईँले त तुरुन्तै काम गरिगर्नु पर्यो। त्यो बेला बसबाट झरेर घरसम्म हिँडेर आए। चढ्नुमा कहिले पनि के लाग्दैन? गो लाग्दैन। के अरे गो लाग्छ, आसोस लाग्दैन। अनि आसोस लाग्दैन। यसमा पनि के हुन्छ? नेरिदाको नेरेस हुन्छ। कहिलेकाहीँ नेरिदा भनेको चाहिँ नोनी नेरीको आज चाहिँ हिउँ परेर चाहिँ ठन्डी छ भनेर भन्दाखेरि नेरेस नै भन्नुपर्छ। त्यो भने कारण हुन्छ त्यति बेला। कुनै कुरामा विद्युत झारे नेरिदा भनेको चाहिँ छिपरो नेरीको छिप फस्नरलाई चाहिँ झारेर अनि त्यसपछि अलिकति फराम सुयो होइन, फरामलाई चाहिँ हावालाई खाए, त्यसो टाइपको छ भने चाहिँ त्यो बेला गो गर्नु पऱ्यो क्या है। त्यो बेला गो गर्नु पऱ्यो। ल यसरी बुझ्नु होला। यो सकियो भने एउटा चाहिँ नाउनसँग जोडिदिन्छु, युगाई रास। अनि नाउनमा आएमा, नाउनसँग आएमा, नाउनमा आउँदा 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 रास र इरास भई, रास इरास भई भई परेको हुन्छ है। रास इरास भई परेको हुन्छ। जस्तै निर हिउगा रास भोलि बिदा भएर, भोलि बिदा भएर घरमा आराम गर्नेछु। नेरी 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 भोलि अथवा चाहिँ नेरुन भन्दा हुन्छ है, अझै राम्रो होइन। नेरुन हिउगा, हिउगामा फाचिम छ छैन? फाचिम छैन भने के लगाउने हजुरले? रास कि रास? रास। नेरुन हिउगा रास भोलि बिदा भएर छिबे छिबे घरमा, छिबेस घरमा सुइदाबाट शुल्क एयो, शुल्क एयो घरमा आराम गर्ने छु। सुइदाबाट शुल्क एयो घरमा आराम गर्ने छु भोलि बिदा भएर है। सोबी रास फाचिम छ है। सोबी रास, सोब छ भने अब के लाउनु पर्यो? इरास। सोबी रास कक्षा भएर, कक्षा भएर ओनोल छन्नेके आज साँझ भेट्न सक्दिनँ। ओनोल छन्नेके मान्नाल्सो अप्सयो। साथीलाई फोन गरेर भन्छ नि कहिलेकाहीँ, मान्नाल्सो अप्सयो आज साँझ भेट्न सक्दिनँ भन्नुभयो। फाचिन्छ भने के लाउने रहेछ? इरास। अन्डरलाइन गर्ने, यो यहाँमा चाहिँ छ भने रास। ल कक्षा भएर आज साँझ भेट्न सक्दिनँ हजुर, म त 4 बजे तपाईँले भनेको थिएँ, म त कहाँ आउने हो 4 बजे? 4 बजे मेरो क्लास छ, कसरी आउने हो म? मेरो टाइम कहाँ छ त फेरि आउने जाने नयाँ आउने हो साँझ त रे, बिहान आया बल्ल बिहान भेट्ला होइन, बिहान आएपछि भेटिनेलाई हो।
सर भोलि बिदा भएर घुम्न जान्छ कि जान्छु भन्ने।
मजाले बिदा भएर घुम्न जान्छु, मजाले मिल्यो। हिउका रास। अब यो मलाई हिउका इगो हुँदैन के, नाउनमा आएपछि इदाको इगो भनेर बनाउनु त पाइन्थ्यो, तर चाहिँ हिउका रास बिदा भएर घुम्न जानेछु, जे पनि गर्नुहुन्छ है, यसरी गर्नु सक्नुहुन्छ। ल नाउनसँग पनि यसरी जोड्नु होला। नाउनमा फाचिन्छ भने इरास नत्र रास, सकियो यो है। ल यसलाई सरस्वती कण्ठ कतिवटा पोइन्ट भयो भन्नुहोस् त? 10 पुग्यो होला।